सारथी सहकारी शैक्षिक बचतदेखि उज्जवल भविष्य निर्माणतर्फ। उद्यमशीलता र स्वरोजगार हाम्रो अभियान, खुसी र समृद्धि सदस्य सारथीको पहिचान भन्ने मूल नाराका साथ सञ्चालनमा रहेको बहुउद्देश्य सहकारीहरू मध्येको उत्कृष्ट संस्था सारथी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको आयोजनामा आइतबार बनेपामा एसईई सम्मान 2081 सम्पन्न भएको छ। कार्यक्रममा 32 जना विद्यार्थीलाई सम्मान गरिएको थियो। संस्थामा आबद्ध शेयर सदस्यका छोराछोरीहरूमध्ये एसईई परीक्षा 2081मा सम्मिलित भएका सबै विद्यार्थीहरूलाई सम्मान र उक्त विद्यार्थीहरू मध्ये उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई सम्मानपत्र, टीका, खादासहित नगद प्रदान गरिएको थियो। प्रथम हुने विद्यार्थीलाई सम्मानपत्र सहित नगद 5000, द्वितीय हुनेलाई 3000 तथा तृतीय हुनेलाई 2000 र अन्यलाई रु 500 नगद रुपैयाँ प्रदान गरिएको थियो। 2072 सालमा स्थापना भएको सारथी सहकारीले हालसम्म करिब 5000 सदस्यसहित 27 करोड भन्दा बढी कुल पुँजी निर्माण गर्न सफल भएको छ। सहकारीले नारी बचत, चाडपर्व बचत, उद्यमशील बचत, बाल बचत, ज्येष्ठ नागरिक बचत जस्ता विविध बचत योजना मार्फत सेवा प्रदान गर्दै आएको छ। कार्यक्रममा प्रमुख अतिथि धुलिखेल नगरपालिकाको उपप्रमुख निराजन जङ्गमले शुभकामना मन्तव्य राख्दै भने, शिक्षा, उद्यमशीलता र सहकारी मार्फत मात्र समाजलाई सबल बनाउन सकिन्छ। यस किसिमका सम्मानले विद्यार्थीलाई अझ प्रोत्साहन गर्नेछ। सहकारी भनेको साझा लगानी र साझा समृद्धिको बाटो हो। यसलाई नीति अनुसार पारदर्शी ढङ्गले अगाडि बढाउनु जरुरी छ। प्रविधिमा आधारित शिक्षा आजको आवश्यकता भएकाले हरेक क्षेत्रमा आजका बालबालिका भोलिका सबै तह तब्काहरूमा नेतृत्वदायी स्थानमा फुच वृद्धि गर्दै असल अनुशासित भएर लाग्नुपर्ने धारणा राख्नुभएको थियो। त्यसैगरी कार्यक्रमका सभापति तथा सहकारीका अध्यक्ष दिलीप शर्माले भने, सहकारी अर्थतन्त्र मजबुत गर्ने आधार हो। सदस्यहरूको विश्वासका कारण आज संस्था यस स्थानमा पुगेको हो। शैक्षिक बचत योजना जस्ता कार्यक्रम मार्फत हामी सदस्यको छोराछोरीको उज्जवल भविष्य निर्माणतर्फ उन्मुख छौँ भन्ने विषयमा जानकारी गराउँदै पढ्ने अनि सँगै अभिभावकको आर्थिक अवस्थामा समेत सहयोग गर्ने वातावरण बनाउने योजनाका बारेमा आजैदेखि तयारी गर्नुपर्ने र भोलिका दिनहरूमा यस संस्थाको नेतृत्व सम्हाल्न सक्ने गरी अगाडि बढ्नुपर्ने धारणा राख्नुभएको थियो। नियमित बचतका फाइदा तथा महत्त्वसहित आगामी दिनहरूमा संस्थाले सारेका बचत योजनामा सहभागी भई नियमित संस्थाका गतिविधिहरू सहभागी भइदिनु हुन अनुरोध गर्नुभएको थियो। कार्यक्रममा सल्लाहकार रामप्रसाद अधिकारी, सकुल थापा लगायतका अतिथिको उपस्थिति रहेको थियो भने सहकारीका प्रमुख कार्यकारी अधिकृत दिलीप खत्रीले संस्था र शैक्षिक बचत योजना सम्बन्धी प्रस्तुतिकरण दिएका थिए। कार्यक्रमको सञ्चालन उपसमिति सदस्य सुभाष केसीले गरेका थिए भने बालबालिका अभिभावकहरूको बाक्लो उपस्थिति रहेको थियो।